काठमाडौँ के गर्न आउनुभयो?
सङ रेकर्डको लागि।
है। जस्तै धेरैवटा गीत रेकर्ड गर्नुभयो हजुरभरि, कतिवटा गीत भयो दाजु?
अहिलेसम्म त दुईवटा हो। अब पहिला पहिला त जो दर्शकहरूले चिन्नुभन्दा पहिला त अब गीत निका धेरै थियो होइन। अहिले तपाईँहरूको एउटा सम्पत्ति, हामी नै सम्पत्ति होइन। मिडिया सरहरूले यसरी तपाईँहरू सामु ल्याइदिने क्रममा हामी अब दुईवटाको सुरु।
मुनालाई सोध्न चाहेँ मैले, जस्तै तपाईँ भाइरल भनिन्छ होइन, भाइरल भएपछि र नर्मल हुँदाखेरिको के फरक के हुँदो रहेछ?
फरक त धेरै छ। अब पहिला मलाई पाल्पाको सीमित होइन, मेरो गाउँठाउँको मान्छेले मात्र चिन्नुहुन्थ्यो भने अहिले मलाई जहाँ गयो कि एउटा गाडीमा हिँड्दा होस्, एउटा प्रोग्राममा जाँदा होस्, हरेक ठाउँबाट ल तपाईँको इन्टरभ्यू हेरेको थिएँ, तपाईँ यस्तो मान्छे छ होइन, ट्यालेन्टेड, यता त्यता, त्यो धेरै फरक धेरै छ। अहिले धेरैजना चिन्नुहुन्छ र त्यत्तिकै राम्रो रेस्पोन्स पनि धेरैजनाले दिनुहुन्छ।
एउटा गुनासो गर्नुभएको थियो तपाईँले, जस्तै त्यहीँ हुँदाखेरि पहिला नबोल्ने मान्छे अथवा वास्ता नगर्ने मान्छेहरू अनि धेरैजना मान्छेले चाहिँ ओहो कता हो के हो भन्नुहुन्छ, कस्तो हुँदो रहेछ?
हजुर। पहिला यस्तो पनि हो, मैले यो कुरा सायद मैले भनेको थिएन होला। अब पाल्पाकै मैले उहाँहरूको अगाडि म हिँड्थेँ होइन, उहाँहरूको अगाडि म कुनै प्रोग्राममा जान्थेँ भने उहाँहरूले कुनै बेला मेरो इन्टरभ्यू लिने यस्तो गर्नु भएन कि अब मैले इन्टरभ्यू लिन पर्यो हजुरको भन्ने केही वास्तै गर्नु भएन। जब म यहाँ आइसकेपछि, यहाँ आएर म पाल्पा फर्किसकेपछि धेरैजनाले इन्टरभ्यूको लागि गर्नुभयो क्या मलाई। तर पहिला अब के मलाई नै होइन, आफ्नै अगाडि भएको मान्छेलाई केही वास्ता अब इन्टरभ्यू केही गर्नुहुन्थेन भने अब पछि मलाई नै इन्टरभ्यू लिन पर्छ तपाईँको यता उता भन्दाखेरि कस्तो आफूलाई नै नराम्रो लाग्ने होइन। म अब पहिला यस्तो मान्छे थिएँ, यस्तो वास्ता गर्नुहुन्थेन, यस्तो इन्टरभ्यूको मेरो कहिले पनि इन्टरभ्यू लिने गर्नु भएन भने अहिले मलाई फेरि भयो किन होला भनेर साँच्चीकै मलाई धेरैजना चिन्नुभएछ, धेरैजनाले माया गर्नुभएछ भन्ने।
मेघजीलाई सोध्न चाहेँ, जस्तै तपाईँ बिजनेस गरेर बसिराख्नु भएको, आफ्नै छुट्टै बिजनेस पनि हुनुहुन्छ होइन, जस्तै बिजनेसलाई र जस्तै तपाईँ त्यो बिजनेसमा त लगानी गरेपछि प्रतिफल तुरुन्तै आइहाल्छ।
हजुर हजुर हजुर
यो जुन बिजनेस अहिले तपाईँ यो पनि बिजनेसै हो, साङ्गीतिक क्षेत्र पनि कस्तो हुँदो रहेछ यो बिजनेसमा चाहिँ प्रतिफल कतिको पाइँदो रहेछ?
हजुर। यस्तो सर, अब मेरो खास बिजनेस त होइन, एउटा कुरो म आर्मीमा जब गर्ने मान्छे होइन। आर्मी पछि अब पेन्सनको रूपमा एउटा हजुरले जो भन्नुभएको छ अब दुःखै नगरिकन आएको छ पैसा होइन। अब त्यसमा हजुर अब पहिला त्यसको र त्यो जबको र अहिलेको फरक त अब जब गरिन्थ्यो एउटा लाउरे भन्नुहुन्थ्यो गाउँमा जाँदाखेरि, ओहो लाउरे र रम ल्याउने भयो, रम खान पाउने भयो भन्ने अब 15 दिन 20 दिन 2 महिना छुट्टीमा त्यति चिनिन्थ्यो, गइन्थ्यो, फेरि आइन्थ्यो होइन। आफ्नो बच्चा अब यत्रो छोडेर गयो भने अर्को साल ठुलो हुन्थ्यो, खासै चिनिँदैन थियो। जब गीत पहिला म गाउँथेँ होइन, पहिला पनि जब मैले भनिसकेँ, मैले बारम्बार मिडियाको नाम लिनु एकदमै चाहन्छु, किनभने उहाँ सरहरू र दर्शकको अगाडि हाम्रो एकदम मिलन गर्ने भनेको चाहिँ मिडियाले हो। उहाँ मिडिया सरहरू र दर्शकको बिच हाम्रो घनिष्ठ सम्बन्ध अहिले मिडिया सरहरूको हाम्रो बारेमा केही न्युजहरू दिनुभयो अनि मुना मगर मेघ सारू भन्ने खालको कुरा सबैले हेर्नुभयो अनि दर्शक पनि एउटा हामी उहाँहरूको सम्पत्ति भयौँ। अहिले जुन मुना मगरले भने जस्तै, बहिनीले भने जस्तै मलाई पनि एउटा मैले मलाई हेर्दा पनि के गाडीबाट कमाइ त हुँदैन, अरूलाई पनि रोजगार दिनुपर्छ भन्ने खालको मेरो एउटा जिप र एउटा बस पनि छ होइन। बसमा म कहिले कहिले जाँदाखेरि यसो गर्दाखेरि ओहो तपाईँ मेघ सारू यस्तो भाइरल मान्छेले पैसा उठाउन यसरी नगर्नुहोस् भनेर हँसाउनु थाले। तपाईँ यस्तो एकदम चिन्ने कि होइन, कतै बाटोमा हिँड्दा पनि ओहो मेघ दाई तपाईँले एकदम राम्रो काम गर्नुभएको हो, तपाईँ एउटा रिटायर आर्मी भएर पनि एउटा सानो नानीलाई अरूको बारेमा तपाईँले दुःख देख्नुहुन्छ, हामीसँग फोटो खिचौँ भन्ने फोटो खिच्ने खालको उयोहरू गर्नुहुन्छ। अहिले धेरै फरक छ पहिलाको भन्दा र अहिले।
जस्तै यो के हुन्छ भने नगरुन्जेलसम्म कसैको प्रस्ताव आउँदैन।
हजुर
जस्तै तपाईँले मुनालाई काठमाडौँसम्म लिएर आएर गीत रेकर्ड गराइदिनु भयो होइन, त्यस पछाडि मुना जस्ता मान्छेहरूले दाइ म पनि यस्तो इच्छुक छु, मलाई पनि गराइदिनु भन्ने त्यस्तो केही अफर आयो?
हजुर हजुर। अफर त आएको छ होइन, मुनाभन्दा पनि ठुलो ठुलो हाइटको मान्छेले पनि विदेशबाट कहीँ गरेर अब डाइरेक्ट उहाँहरूले गर्न नसकेर बहिनीहरूले गर्नुभएको छ। उहाँ सरलाई भनिदिनु न हामी पनि जान्छौँ भन्ने खालको कुरा होइन छ।
अब कलाकार बन्न र मोडेल बन्न धेरै आफ्नो किस्मत पनि हुनुपर्छ होइन। काठमाडौँमा लगभग 3 भागमा 1 भाग त कलाकार र मोडेलै होला होइन। त्यसमा अब कतिपय अब बस्नु भएको छ, गीत यति राम्रो गाउनुहुन्छ र उहाँहरूको जुन अहिले मुना कसरी अब मैले गरेँ, मुनासँग पनि कला थियो होइन, बोल्ने एउटा सानो भए पनि हरेक चिज मिलेको, सबैले मन पराउने चिज छ र मुना एकदम हिट पनि भएको छ। उहाँहरूको पनि त्यो खालको सबै चिज छ भने यो हुन्छ, मैले दिन सक्छु होइन। कसैको लागि म एकदम ज्यान पनि दिन सक्छु। म यस्तो खाले होइन कि मैले पैसा कमाउनुको लागि, म एउटा एकदम चर्चित हुनको लागि होइन, त्यो खाले होइन। म एउटा नेपालले नसम्झे पनि इन्डिया आर्मीले यदि म मरेको भए पनि इन्डियाको झन्डा ओढाएर मलाई सम्मान गर्ने ठाउँमा पनि पुगेर मैले त्यो चिजलाई पार गरेर पनि म नेपाल फर्केको छु होइन। म त्यो खाले मान्छे हो। तर उहाँहरूले जुन अफर गर्नुभयो, उहाँहरूको पनि मुनाको जस्तै ट्यालेन्टेड छ भने मैले पक्का पनि हेल्प गर्न सक्छु।
उनीहरूलाई सोध्न चाहेँ, जस्तै नेपालको मेला महोत्सवमा धेरै जानुभयो होइन, विदेशतिरबाट चाहिँ के छ अफरहरू?
विदेशतिरबाट सबैजनाले अब जसरी पनि आउनुपर्छ भनेर त भन्नुभएको छ, एसएमएसमा भयो अनि प्रोग्रामहरूमा जाँदा ल मुना चाहिँ आउनुपर्छ, तपाईँको लागि हामी कोसिस गरिरहेको छौँ, तपाईँलाई ल्याउने हो भन्नुभएको छ। अब हेरौँ त्यो अब सक्सेस होला नहोला, तर अब जान्छु नै भनेर त सोचेको छैन, तर यदि त्यो अवसर मिल्यो भने होला, बनाएको छैन।
पासपोर्ट बनाउनु भयो? अनि विदेश जानलाई त पहिला सुरुमा पासपोर्ट बनाउनु पऱ्यो नि।
होइन, त्यो कन्फर्म भयो भने त बनाइन्छ।
कन्फर्म त
कुन कुन देशबाट अहिले भनिदिनुहोस् न, कुन कुन देशबाट चाहिँ त्यस्तो अफर आएको छ?
दुबई अनि पुरा त अब हङकङ युकेबाट पनि आउन त यसो आइरहेको छ अब, अनि जापान अनि त्यही हो
जस्तै अब तपाईँले मेघजीसँग गरिराख्नु भएको छ, कतिजनाले यस्तो अफर पनि गर्नुभयो होला नि त, जस्तै म गीत गाएर पठाइदिन्छु, मेरो गीतमा तपाईँले नि गाइदिनु पर्यो होइन, अनि मेरो गीतमा खेलिदिनु पर्यो भने त्यस्तो अफर कतिको आएको छ?
एकदमै त्यो धेरै। तर कुनै कुनै चाहिँ कस्तो हुन्छ, कस्तो पनि हुनुहुन्छ मान्छे भन्ने एकदमै तल्लै लेभलमा झार्न खोज्ने कि तल्लै स्टेप सम्झिनु भयो। अब मैले एउटा प्रोग्राममा होइन, मैले अब थोरै भनेको लगभग अब खुलाउन त जरुरी छैन, त्यही पनि अब 25-30 हजार मैले एउटा प्रोग्रामबाट लिन्छु भनेपछि अब म कसैको गीतमा म फ्रीमा दिनभरि सुटिङ गर्ने कुरा त भएन नि होइन, आफूले मिहिनेत गरेर उस गर्ने। अनि तपाईँ ल जसरी भए पनि भिडियोमा खेल्नु पऱ्यो भन्नुहुन्छ, अनि हुन्छ अब तपाईँहरू गीत कन्फर्म गर्नु, अनि कस्तो खालको गीत हो मलाई सुनाउनु भन्दाखेरि अब पैसा पनि हामी दिन सक्दैनौँ भन्नुहुन्छ कि कतिजनाले होइन, दुई तिनजना त्यस्तो भन्नुभयो कि। अनि मैले केही पनि त्यो भनेपछि म केही पनि रिप्लाई दिन्न, किनकि अब आफ्नो मिहिनेत हो होइन, अब आफूले मिहिनेत गरिसकेपछि त्यसै काम गरिदिनु त फेरि जसले पनि मान्दैन, म मात्र होइन सब।
भनेपछि तपाईँलाई अफर आयो तर हामीसँग पैसा पनि छैन, त्यत्तिकै गरिदिनु भन्ने जस्तो कुरा।
होइन, दुईजनाले मात्र त्यस्तो भन्नुभएको छ, अरू फेरि सबैजनाले तपाईँलाई यस्तो पनि भन्नुभयो कि म त इन्डिया छु, म तपाईँले रेडी गर्नु गीत बनाएर, अनि त्यो गीतमा पनि तपाईँले खेल्नुपर्छ, तपाईँले नै गाउनुपर्छ, आधुनिक समय थियो, तपाईँलाई जति खर्च हुन्छ होइन सुटिङको लागि भयो, तपाईँले शब्द लेखेको गाएको जति लिनुहुन्छ म रेडी छु दिन, मलाई मात्र बोलाउनु गीत रेडी गरेर भन्नुभयो। त्यस्तो पनि हुनुहुन्छ, त्यस्तो सबै उस्तै हुनुहुन्न, कोही कोही चाहिँ त्यस्तो।
जस्तै तपाईँको फ्यानहरू धेरै बन्नुभयो होइन, फ्यानले तपाईँलाई जस्तै मेला महोत्सव जाँदा ओहो मुना, पहिला त तपाईँलाई बोक्ने होइन, अब मोही खाने गर्नुहुन्थ्यो, जस्तै तपाईँलाई ल म तपाईँ यति धेरै देख्न मन लाग्छ, यो तपाईँलाई किन्दैछु तपाईँको लागि भन्ने त्यस्तो केही छ?
त्यस्तो
गिफ्ट दिनुभएको छ कसैले?
किनेको छ कि अब आउनेवाला छ लिम्बू बहिनीको के मलेसियाबाट
एउटा विदेशबाट पनि दिदीले है गिफ्ट रेडिमेडहरू कपडाहरू भयो जुत्ताहरू ल कति साइजको मिल्छ, कुन कलर मनपर्छ चोइस गर भनेर त्यस्तो जम्मै अर्डर गरिसकेको छु भन्नुभएको छ।
सोनु लिम्बू भन न।
अनि त्यति धेरै चाहिँ त भएको छैन, तर त्यस्तो भन्नुभएको छ।
जस्तै अब तपाईँ भाइरल अथवा तपाईँ चर्चित भइसके पछाडि जस्तै तपाईँको लगाइ खवाइ होइन, अब मेकअप सबै थोक हुन्, के केमा तपाईँ खर्च चाहिँ के केमा बढाएको छ अहिले?
मैले मेकअप त धेरै गर्दैन, काजल र लिपस्टिक त्यही हो होइन, अब पाउडरहरू हो, नानी त्यस्तो धेरै क्रिमहरू भयो होइन, त्यस्तो युज त गर्दैन, तर लगाइमा पनि अलिकता खर्च बढेको हो। तर कमाइ अनुसार भन्दा पनि म पहिलेदेखि यो कपडामा बढी खर्च गर्ने मान्छे हो।
कमाइ बढे?
मलाई घरमा पनि बहिनी मम्मीहरूले होइन कपडा त त्यो जति लायो अर्को बिहान आउँछ, जति लायो अर्को बिहान आउँछ, त्यो कपडामा मात्र पैसा फाल्ने होइन भनेर गाली गर्नुहुन्थ्यो। पहिलेदेखि नै कि यो कपडा सपडाहरूमा बढी खर्च गर्ने चाहिँ मेरो बानी हो, तर अहिले पनि त्यस्तै छ।
अब सिधा भाषामा भन्नुपर्दा मेला महोत्सव गरेर पैसा कमाउनु भएको छ, आफै राख्नु भएको छ, मम्मीलाई दिनुभएको छ, बहिनीलाई दिनुभएको छ, कसो के गर्नुभएको छ?
म आफै मम्मीहरूले अब घरमा त अब हुन्छ नि आफूलाई पढाउनु भयो, हुर्काउनु भयो होइन, आफू पनि केही खुसी दिउँ भन्ने त हुन्छ, तर मम्मी बाबाहरूले के भन्नुहुन्छ भने आफ्नो लागि खर्च गर भन्नुहुन्छ। त्यस्तो दिँदा पनि हामीलाई बरु चाहिँदैन होइन, हामीले जसरी पनि तिमीहरूलाई पढायौँ हुर्कायौँ, अब कुनै कुरामा कमी गराएनौँ, तर अब पनि आफैले कमाएछौ, आफै म्यानेज गर, आफूले खर्च लाउनु मन लागेको चिज लगाऊ, अनि हिँड्न मन लागेको ठाउँमा हिँड र आफूले केयर गर र बचत गर्न पनि सिकाऊ भन्नुहुन्छ।
पढाइ तपाईँको बिचमा रोकिरह जस्तो लाग्थ्यो, पढाइ के सुचारू गर्दै हुनुहुन्छ कि पढाइ अब पुग्यो भन्नुहुन्छ?
मैले पढाइ छोडेको 3 वर्ष भइसक्यो, अब नपढ्ने पुग्यो, म अब सक्दिनँ पनि, मेरो दिमागले पनि त्यति हेर्दैन।
अब पुग्यो हजुरलाई। अहिले अब दाजुबहिनीकै आवाजमा एकैवटा सानसानो टुक्का गीत सुन्ने हामी।
हुन्छ, दाइले गाउनुहुन्छ कि मैले?
सुरु गर्नुहोस् न, सुरु जसले गर्दा नि हुन्छ।
गाउनु त्यही अब रेकर्ड हुनेवाला
भोलि हाम्रो रेकर्ड हुँदैछ, त्यो सङ चाहिँ मैले गाउँछु है त। के गरे दाइ? पहिला दाइले गाउनुहुन्छ अनि मैले गाउँछु है त।
लायो नि माया जाल।
दाइ गाउनुहोस् न।
हजुर, सम्पूर्ण दर्शकहरूलाई फेरि लाउरे दाईको बैनापछि फेरि मुना मगर र मेरो होइन ममेक सारूको अहिले लायो नि माया जाल नभन चाचा र मायाको मजा अरूमा कहाँ छ र भन्ने खालको मैले नै लेखेको होइन सबै चिज अब मै गाउँछु।
दाइले,
र धेरै दर्शकहरूले मुनाको मात्रै एक हुन पर्यो भन्ने खालको सुझाव आयो होइन। पहिला जमुनाजीलाई पनि राखेको थिएँ दुई ढोकामा, अहिले एकल आफूले गाउने भन्ने सुझाव आएर मैले बनाएको छु। र सम्पूर्ण दर्शकहरूले लाउरे दाईको बैनालाई पनि मन पराइदिनुहोस्। अब फेरि अर्को होइन जुन माया जालमा संसारै मायै माया छ होइन, त्यो खालको गीत मैले रचेको छु। सोमबारे व्रत मायालाई पाउनलाई पर्दैन भन्छन् उकाली धाउनलाई, सोमबारे व्रत मायालाई पाउनलाई पर्दैन भन्छन् उकाली धाउनलाई, उमेरले होइन पिरती लाउनलाई लायौ नि माया जाल, अब लायौ नि माया जाल नभन चाचर मायाको मजा अरूमा कहाँ छ र, लायौ नि माया जाल नभन चाचर मायाको मजा अरूमा कहाँ छ, हो नि बरै मायाको मजा अरूमा कहाँ छ र।
मैले पनि गाउने। मैले चाहिँ टुक्का हेरेको छैन, अब भोलि गाउने बेला।
अहिले कुनै गाइदिनुहोस् न त, यही गाउन आउँदैन भने।
मैले चाहिँ ठेको मात्र।
अब मुना मगरसँग यति धेरै कुरा गर्दाखेरि कति धेरै कुरा गरेको होला, एउटा थोरै गीत पनि नगाएको होला भन्ने हुन्छ क्या आम दर्शकलाई।
मैले चाहिँ मेरो अस्ति भर्खर रेकर्ड भएको भोकल हालेर म फर्केको पाल्पा, त्यो गीत चाहिँ मात्र गाउँछु। झुटो हो कि वास्तविक भन्छौ र मुटुदेखि माया नै गर्छौ र फेसबुक ट्विटरमा तिम्रो चर्चा छ, चर्चा छ फेसबुक ट्विटरमा साह्रै ह्यान्डसम देखिन्छ लाउँदा स्वेटरमा, फेसबुक ट्विटरमा साह्रै ह्यान्डसम देखिन्छ लाउँदा स्वेटरमा।
स्वेटर लाउँदाखेरि धेरै ह्यान्डसम देखिने हो।
हजुर, शब्द चाहिँ एकदमै राम्रो छ, त्यो मलाई गाउँदा पनि सजिलो भएको सङ हो।
खास अब हामीले मुना धेरै प्रतिभाशाली मान्छे होइन, मुनालाई हामीले के भन्ने, अब कलाकार भन्ने, गीत गायिका भन्ने, मोडल भन्ने, के भन्ने? खास तपाईँको भित्री अब यत्रो समय लागिसक्नु भएको छ, तपाईँको चाहिँ अब केमा चाहिँ अलि बढी इच्छा हुन लागेको छ?
मेरो बढी इच्छा चाहिँ डान्स नै हो। डान्स गर्नमा म गीत गाउँछु नै भनेर म लागेको होइन है। मलाई गीत त्यति राम्रो गाउन पनि आउँदैन, किनकि अब
दाईको बैनाभन्दा पहिला पनि तपाईँले म्युजिक भिडियोमा खेलिसक्नु भएको थियो, तर तपाईँलाई अलिकति नोटिस भनेको लाउरे दाईको बैना पछाडि भयो होला सायद।
हजुर।
लाउरे दाईको बैना गरिसके पछाडि तपाईँको हेर्ने मान्छेले, तपाईँलाई भेट्ने मान्छेको प्रतिक्रिया के थियो?
एकदमै के अरे कस्तो राम्रो डान्स गरेको, कस्तो सकेको भन्ने पुरै कमेन्टहरू मैले हेरेँ होइन। कमेन्टमा हेर्दा पनि एकदमै राम्रो नराम्रो भन्ने कमेन्ट छैन र एकदमै राम्रो मान्नुभएको छ। अलिकता मेरो कमजोरी त्यहाँ के छ भने म क्यामेरातिर त्यति फोकस गर्न सकेको छैन कि त्यति बेला, किनकि अब फर्स्ट टाइम राजधानीमा सुटिङ भएको त्यो सङ, अनि त्यही पनि डाइरेक्टर नयाँ होइन, अब मोडल मसँग डान्स गर्ने मोडल हाम्रो शेखरजी नयाँ, अनि एकदम म होपलेस भएको थिएँ कि, किनकि मैले धेरै टाइम टेक खाएँ भने होइन त्यो डाइरेक्टर दाइ रिसाउनुहुन्छ कि भन्ने डर पनि लाग्थ्यो। अनि झन् नरिसाउनु होइन, अनि क्यामेराम्यान दाइ अनि जति बेला कस्तो यता क्यामेरातिर हेरेर एकदम इनर्जीको साथ के म जति गर्छु भनेर होप गरेर गएको थिएँ, त्यति चाहिँ मेरो इनर्जी चाहिँ त्यसमा छैन, यो चाहिँ ढुक्क हो।
मेघजीलाई सोध्न चाहे, लाउरे दाईको बैना त्यति धेरै तपाईँ जति सोच्नु भएको त्यति सफल भएन जस्तो लाग्यो।
हजुर
तपाईँ जस्तो अभिनयको तपाईँ लाउरे बन्नु भएको छ त्यसमा होइन, के छ प्रतिक्रिया त्यस पछाडि?
हजुर। त्यस पछाडिको प्रतिक्रिया त अब जो मैले सोचेको जति त अब त्यसमा कमीहरू छ होइन। अब एउटा लाउरे दाईको बैना लिएर मायाजाल लाउने हो कि होइन भन्ने खालको अब एउटा दर्शकहरूले पनि कतिपय बिना आर्मीका पनि छन्, बिना ड्रेस लगाउने होइन, उहाँहरूले अलिकति त्यसलाई नेगेटिभ सोचाइ पनि ए आफू लाउरे भएर आफू यस्तो गीत गाएको भन्ने खालको मैले सबैलाई बारम्बार भनिरहेको थिएँ, सबैको लागि मैले गीत गाएको बनाएको हो भनेर भन्थेँ होइन। नेपालबाट इन्डिया गइसकेपछि सबै लाउरे नै हुनुहुन्छ, आएपछि सेन्ट छर्कने यति फरक छ। उहाँहरू जब गर्न जाँदा उहाँ गइसके युनिटमा गइसकेपछि ड्रेस लाउँछन् र उहाँहरू सिभिल ड्रेसमा नोकरी गर्छन्, त्यो सबै लाउरेहरू हुनुहुन्छ। त्यति फरकमा पनि सायद दर्शकहरूले जुन यो गीतले पाउनुपर्ने एक महिनामा पाएकै हो, नपाएको होइन, राम्रै पाएको भ्यू त जुन सोचे जति त खासै पुगेको पनि छैन। यसमा हाम्रो कमीहरू पनि छ होइन। अलिकति सुटिङ थोडा जङ्गलमा गरिदिएको छ, गरिदिनु भएको छ। अब डाइरेक्टरलाई हामीले भन्नुपर्ने भने उहाँहरूले सोच्नुपर्ने र अलिकति क्यामेराको पनि अलिकति थोडा एकदम साफ आएको छैन भन्ने खालको, अनि मादल छैन यसमा होइन। जति पनि कमी कमजोरी छ अब फेरि अर्कोमा हामी सुधार्नेछौँ।
तर पनि नराम्रो भन्न मिल्दैन होइन। एक महिना धेरै भएको छैन, एक महिना नपुग्दै अब त्यत्रो 6,65,000 भइसक्यो भ्यू गएको छ, एकदमै राम्रो मानेर हेरिदिनु भएको छ। र कमेन्टमा पनि कतिपय हामी सबै कमेन्ट हेरेको छौँ, राम्रो सुझाव छ भन्ने पाएको र कमी कमजोरी त हुन्छ होइन सबैमा, अब त्यो हाम्रो सुधार हुन्छ।
मेघजीको पारिवारिक कुरा थोरै जोड्न चाहेँ यसमा। अघि नै पनि मैले भनेको थिएँ, अर्को बिजनेसबाट अलिअलि पैसा आउँछ, यसमा त तपाईँ लिएर आउनु भएको छ घरबाट, फिर्ता लिएर जानु भएको छैन।
हजुर हजुर हजुर
अलि पहिला त भाउजू पनि आउनु भएको थियो सँगै होइन, घरतिर भाउजूले के भन्नुहुन्छ, जस्तै तपाईँको पैसा लगानी गरेको गरेछ गरेको गरेछ, पैसा एक रुपियाँ फिर्ता लिएर आउने होइन भनेर घरतिर कस्तो के छ?
हजुर। वास्तवमा सोचाइ पहिल्यैदेखि यस्तो होइन, मैले पनि लाउरेको छोरी किन रोज्यो होला, त्यो फरक छ कि। लाउरेको छोरी म धेरै भाइ होइन, धेरै म लगभग अब बाबाहरू यो राजनीतितर्फ प्रधान पञ्च भए पनि अब आर्थिक अवस्था कमजोरी नै होइन, पढ्नलाई यता पैसा आजभोलि जस्तो यस्तो जिन प्यान्ट जुत्ता लाउने त्यस्तो थिएन। त मैले के सोचेको थिएँ, मान्छे अलिकति सानो भयो भने राम्रो थिएँ म सानैदेखि होइन। अब लाउरेकै छोरी ल्यायो भने अब लाउरेको छोरीलाई अब घरतिर पैसा दिन्छ, मलाई ऊ त्यस्तो खालको सोचाइमा मैले लाउरेकै छोरी ल्याएँ होइन। अहिलेसम्म सायद मेरो फ्यामिलीलाई मैले त्यस्तो गर्नु पर्दैन होइन, आफ्नो आमाहरूकोबाट पनि हुन्छ। अनि जुन चिज मैले सम्पत्ति जोड्न नसके पनि मैले अरूको लागि गरेको छु। किनभने अब जस्तै बस गाडी जति नै कुडिया छन् होइन, एकलौटी भएको भए ड्राइभर आफैले चलाएको भने गाडीमा छ, तर जति पनि जसले जे गफ लाए पनि म मेरो 5वटा 6वटा गाडी छ भन्छन् त्यहाँ, अब कन्ट्र्याक्टर र ड्राइभरकै लागि हो, तर त्यति हो। कसैले पनि गाडी केसमा किन्दैन, किस्ता तिर्दिए एकदम भाग्य हो होइन। सबभन्दा त्यो म अरूको लागि उ गर्छु होइन। मेरो फ्यामिलीले त्यस्तो गयो पैसा उ गर्यो त्यस्तो खाले गर्नुपर्छ होइन, हरेक चिज गर्नुपर्छ, अरूलाई पनि रोजगार दिनुपर्छ होइन। अब एउटा कुरो पैसा भए पनि नभए पनि तपाईँले अब गाडी निकाल्छु भनेपछि अब ब्याङ्कले लोन दियो होइन, अब नयाँ नत्र मेरो लाइसेन्स छ उसलाई गाडी निकालिदिउँ भनेर त्यो ड्राइभर खटिए त हुन्न थियो होला होइन। त्यो खालको छ। मेरो फ्यामिलीबाट त्यस्तो नराम्रो छैन अझैसम्म।
म के भन्न चाहन्छु, मैले भाग्य म एकदम मै आफैलाई के भन्न चाहन्छु, मैले 5 तला घर बनाएर म करोडपति होइन, अब 10-12वटा काठमाडौँ घर भएर के अरे घरेडी भएर म करोडपति म सोच्दिनँ। जस्तै मैले अहिले मुना मगरलाई, मुना एउटा सानो बहिनीलाई एउटा होइन, अब म ऊ र म धेरै फरक छ होइन, मै अब कालले जेठो कान्छो भनिन्न, एउटा भाग्यमा के अरे नम्बरमा मै पर्छु होला। एउटा पछि आउँदा पनि मुना मगरलाई त्यो मेक लाउरे बुढोले त लगेको हो अरे भन्दाखेरि त्यही सम्पत्ति मान्छु होइन। मेरो खुसी, मेरो फ्यामिलीले जुन मुना मगरलाई सपोर्ट दिँदाखेरि त्यही सम्पत्ति मान्छु होइन। हामीले अब जुन मुना मगरलाई जुन खर्च या मै आफै काठमाडौँ आउँदा खर्च गरेको त्यसलाई खर्चको महसुस गरिन्न। अब त्यसमा महसुस गरियो फेरि टेन्सनले अब झगडा हुन्छ, के हुन्छ होइन, मारपिट होला के होला, त्यसमा धेरै चिजहरू उत्पन्न सक्छ, बिरामी भइन्छ। सबभन्दा खुसी नै सम्पत्ति, त्यही भन्न चाहन्छु मैले।
मुनाजीलाई फेरि सोध्न चाहेँ, अस्ति अघिल्लो इन्टरभ्यूमा पनि सोधेको थिएँ, नाक त गयो त,
मैले के गरौँ,
अनि अब लाउरे आयो भने बिहा गर्छु भने त लाउरे आएन अहिलेसम्म।
लाउरे पनि आउनु भएन, अब के भन्ने, लाउरे भन्दा अर्को अरूलाई के भन्छ, बिजनेसम्यान पनि आउनु भएन, व्यापारीहरू पनि आउनु भएन, कोही डक्टर, पाइलट, इन्जिनियर कोही आउनु भएन।
दाइले अलिकति बहिनीको ख्याल नगरे हो कि जस्तो लाग्यो।
दाइले के कुरामा?
अब यति बहिनीको उमेर भइसक्यो, केटा खोजेर बिहा नगर्दै हो कि?
ए अब त्यो फोनमा बोल्न त दिनुहुन्न, अनि बिहा गरेर जान जान कहाँ दिनुहुन्छ र नि?
अनि किन फोनमा बोल्दैमा त गइहाल्नु पर्ने होइन नि त, किन नदिनु भए?
अनि के अरे फोन निस्कने भए यस्तो हो, अब यो ठाउँसम्म पुऱ्याउनु पर्छ होइन, यो ठाउँसम्म लिएर आएको छु, कति कसैले के अब सबै राम्रो मनको हुन्छ भन्ने छैन नि त बोल्ने मान्छे पनि होइन, कोही के सोचेर बोलिरहेको हुन्छ, कोही कुनै टाइपले बोलिरहेको हुन्छ, कसैले अब फसाउनलाई होइन, नराम्रो कुराहरूमा फसाउनलाई बोलिरहेको हुन्छ, त्यो कुराहरूमा केयर गर्नुहुन्छ। अब मान्छे चिनेर बुझेर बोल्नुपर्छ भन्ने हो र म पनि त्यो कुरा मान्छु र म पनि सबैसँग दाजुभाइसँग त्यस्तो बोल्दिनँ, किनकि अब डर लाग्छ केही गर्ने कि कसैले भन्ने डर लाग्छ, त्यही भएर केही पनि छैन अहिलेसम्म।
अन्त्यमा छौँ, अन्त्यमा यति मिठो गीत गाउने मान्छेलाई फेरि एउटा गीत गाउन नभनिकन त बिदा माग्न मनै लागेन होइन। एउटा मिठो गीत
कुन गीत गाइदिनु?
जुन गाना तपाईँलाई मनपर्ने, तपाईँले बस्दाखेरि गुन।